नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? हिजो एउटा भिडियो राखेको थिएँ कसरी हामीले चाहिँ इनड्राइभमा चाहिँ हामीले ड्यु एमाउन्ट चाहिँ टपअप गर्ने भनेर, तर त्यो अलिकति सानो भएकोले साथीहरूको अनुरोधमा अलिकति यो इनड्राइभमा अरू डिटेल पनि म देखाउन गइरहेको छु। अब पेमेन्ट चाहिँ कसरी गर्ने भन्ने उसमा चाहिँ सर्वप्रथम चाहिँ हामी चाहिँ के गर्नुपर्छ भने हामीले आफ्नो आइएमई पे एउटा डाउनलोड गर्नुपर्ने हुन्छ। यो आइएमई पे डाउनलोड मात्रै गरेर चाहिँ हुँदैन है साथीहरू, हिजो धेरैजना कन्फ्युज भएछ। यो चाहिँ तपाईँले चाहिँ सबै डिटेल भरेर आफ्नो फोटो राखेर हैन सबै टोटल्ली तपाईँले चाहिँ यसमा चाहिँ पैसा लोड गर्नुपर्ने हुन्छ क्या। यसमा पैसा लोड हुनुपर्यो यसरी। यसमा 100 रुपियाँ छ नि, यसमा चाहिँ हामीले चाहिँ एड मनीद्वारा हाम्रो ब्याङ्कद्वारा चाहिँ हामीले एड गर्नु मिल्छ है। यसमा अब जति राखे नि भयो, वालेट हो होइन, जसरी राखे नि भयो, यसरी पैसा चाहिँ आउनु पर्यो। हाम्रो केवाइसी पुरा भरेर फोटोहरू आउनु पर्यो होइन, फोटोहरू सबै राख्नु पर्यो, हाम्रो नागरिकताहरू राखेर केवाइसी चाहिँ भर्नु पर्यो क्या। यसको सबै टोटली हामीले पहिला जस्तो ई सेवामा हामीले टोटली भरेको थियो त्यसरी हुनु पर्यो। अब यसो पैसै नराखिकन जाँदै जाँदैन भन्ने पनि आयो। अब केवाइसी कसरी भरिन्छ भन्ने कुरामा चाहिँ तपाईँले युट्युबमा भिडियोहरू भेट्नुहुन्छ होइन, अब त्यो हेरेर गर्नुहोला। जस्तो हामीले अर्को वालेटहरू खोले जस्तै हो। अब यो भयो हाम्रो आइएमई पे होइन। अनि त्यसपछि हामी चाहिँ अब पैसा टपअप गर्नलाई सर्वप्रथम चाहिँ हामी चाहिँ जानुपर्छ हाम्रो इनड्राइभमा होइन। इनड्राइभमा जानु पर्यो। इनड्राइभमा जाँदाखेरि त्यसमा यो इनड्राइभ खोल्यो, यो मेरो इनड्राइभ हो, यसमा चाहिँ फोटो अर्कै छ है। अब यो इनड्राइभ हो, हामी ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि तपाईँले अब पैसा चाहिँ अब यो यहाँनिर रिक्वेस्ट होइन, राइट रिक्वेस्टमा इन्कमिङ होइन, अनि लास्टमा वालेट छ नि, वालेटमा जानु होला है। वालेट खुलेपछि तपाईँको वालेटमा गइसकेपछि वालेटमा चाहिँ तपाईँको पहिला चाहिँ क्यारियर मात्र देखाउँथ्यो, अहिले टपअपको पनि सुविधा दिएको छ, त्यसै भएर टपअप गर्ने हो। यो रिक्वेस्ट इन्कमिङ, अब यो तलपट्टि एउटा थियो, अहिले टपअप। अब मेरो चाहिँ यहाँनिर ब्यालेन्स जम्मा 4 रुपियाँ 51 बाँकी भएको छ, त्यसैले यसमा टपअपमा जानु होला। टपअपमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ। अनि यहाँ माथि चाहिँ इनड्राइभ रिक्वेस्ट रजिस्ट्रेसन नम्बर जुन हुन्छ यो आफ्नो नम्बर हुन्छ होइन, अब त के छ यो इनड्राइभको नम्बर होला, यो कपी गरेर पनि हाल्न सक्नुहुन्छ। अनि यो ट्याप भनेर हुन्छ आइएमई पेको लागि, यसमा जानु होला। यसमा गइसकेपछि तपाईँको इन्टरफेस अर्को आउनेछ होइन। अनि यसमा चाहिँ अब पेमेन्ट डिटेल भन्ने हुन्छ, त्यसमा जानु होला होइन। तपाईँले यसमा जानु होला। यसमा चाहिँ अब मानौँ न 100 रुपियाँ, अनि यो 100 रुपियाँ राखिसकेपछि तपाईँले किनकि अब हुन त 10 रुपियाँ पनि जान्छ जानु चाहिँ मिनिमम होइन, तर 10 रुपियाँ राख्दा कसो हुन्छ नि, एउटा राइड लिँदा कहिलेकाहीँ नपुग्न पनि सक्छ बाटोमा, त्यो एउटा राइड लिन्छ अर्को फेरि एक्सेप्ट हुँदैन कि, त्यस्तो सेवा छ। त्यसमा चाहिँ पहिला हामीले चाहिँ कमसेकम यो प्रिपेड राख्नुपर्ने हुन्छ, जस्तो हामीले मोबाइलमा राखेको जस्तो। अनि 100 रुपियाँ राख्यो, 100 रुपियाँ सकेपछि अटोमेटिकली बन्द हुन्छ कि। त्यही भएर तपाईँले चाहिँ 100, 500, 1000 जति राखे पनि हुन्छ, तर अब मिनिमम 10 रुपियाँ पनि राख्नु मिल्छ, तर 100 रुपियाँ चाहिँ मिनिमम राख्नु होला। अनि चेक गर्दै गर्नु होला, त्योभन्दा पहिला नै अग्रिम राख्नु होला, किनकि यो चाहिँ प्रिपेड राख्दाखेरि सजिलो हुन्छ, नत्र त हरेक एउटा राइडमा राख्दा त तपाईँले काम गर्नै पाउनुहुन्न। त्यही भएर अब यो 100 रुपियाँ मैले यहाँनिर राखेँ होइन। अनि त्यसपछि यसमा रातो एरोमा दाबिदिउँ होइन। अब यसमा देखाइरहेछ ट्रान्सफर, यहाँनिर टोटल चाहिँ 100 रुपियाँ छ होइन। अब प्रोमो कोड छ भने प्रोमो कोड हाल्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ अब pay with IME, pay with pay wallet भन्ने छ होइन। अनि यसमा गरिदिनु होला। अनि आफ्नो एमपिन हालिदिनु होला अथवा फिङ्गरप्रिन्ट जे छ जस्तो छ होइन। अब यो चाहिँ हाम्रो 100 रुपियाँ गएको छ। अब एड फेभरेटमा पनि राख्न सक्नुहुन्छ यसलाई होइन। अब रिसिप्ट चाहिने रिसिप्ट पनि हुन्छ, सी रिसिप्ट भनिरहेको छ, त्यो हेर्न सक्नुहुन्छ। यो गइसकेको छ र हामीले फेरि यसमा ब्याक गरौँ। अब हामी चाहिँ जाउँ यसमा अब हाम्रो पैसा यहाँ आइसकेको हुन्छ 104 रुपियाँ। अघि चाहिँ मेरो जम्मा 4 रुपियाँ 51 पैसा थियो, 4 रुपियाँ समथिङ कति थियो, 3 रुपियाँ कति थियो जस्तो लागेको थियो होइन। जे होस् त्यो सबै गरेर 104 रुपियाँ 51 पैसा आएको छ है। यो चाहिँ हो। अब अरू कुराहरू पनि हुन्छ, जस्तो यो वालेटहरूमा छ यहाँनिर। जस्तो यहाँनिर हामीले यो पैसाको सिधा एरोरमा दाब्यो भने हामीले चाहिँ यहाँनिर डिटेल देख्न सक्छौँ, हामीले डिटेल देख्न सक्छौँ होइन। यो चाहिँ जस्तो 100 रुपियाँ भयो होइन, भ्याट 23 रुपियाँ काटेको, सर्भिसको पेमेन्टको भनेर यसरी सी अलमा गयो भने तपाईँको हिजोको हिस्टोरी सबै देखाउँछ है। यसरी है, यसरी हेर्न सक्नुहुन्छ तपाईँले। यो यसमा चाहिँ एउटा कुरा के छ भने पठाउन चाहिँ भ्याट देखाउँदैन थियो सायद होइन, मलाई याद भएन। यसरी पेमेन्ट गरेको यो डिटेल हुन्छ, यो कुन चाहिँ सर्भिसमा चाहिँ कति पैसा काटेको, कति भ्याट काटेको सबै यो हिजो अस्तिदेखिको। फर्स्टमा बोनस आएको थियो 80 रुपियाँ होइन, त्यो सकिएर चाहिँ पछि 100 रुपियाँ राख्यो, अहिले फेरि 100 रुपियाँ फेरि टपअप भएको छ होइन, टपअप होइन। यो डेटदेखि लिएर सबै हेर्न मिल्छ है। यो सबै यही वालेटबाट नै हेर्ने, वालेटमा गइसकेपछि तपाईँले यहाँ हेर्न मिल्छ है सबै। यो चाहिँ जानकारी। अब यहाँनिर ब्यालेन्स अब 104 रुपियाँ 51 पैसा देखाएको छ। अब यसैबाट अटोमेटिकली यहाँ पैसा भएपछि टपअप अटोमेटिकली हुन्छ है यो। अब यसमा हामीले 10-10 रुपियाँ के अरे एउटा राइड पछि राख्नु पर्दैन। यही जानकारी थियो। र साथीहरू, हिजो मैले एउटा सानो भिडियो बनाएको थिएँ, हेर्नु त हेर्नुभयो साथीहरूले, कसैले पनि सब्सक्राइब लाइक केही गर्नुभएको छैन क्या। कमसेकम यति टाइम लगाएर भिडियो बनाइरहेको हुन्छ होइन। अब यो भिडियो बनाउनु यसो हेर्दा सर र त्यो 2-3 मिनटको हुन्छ, तर यो बनाउनु, यो रेकर्ड गर्नलाई, त्यसपछि अब यसमा चाहिँ अब एडिट गर्नलाई चाहिँ लगभग दिनभरि नै लाग्ने हुन्छ क्या, 2-3 मिनटको भिडियो पनि। अब लोगोदेखि लिएर सबै हामीले भर्नुपर्ने हुन्छ। कमसेकम सब्सक्राइब चाहिँ गरिदिनु होला है, लाइक सब्सक्राइब, अनि केही सुझाव छ भने सुझाव दिनु होला है, अनि सेयर पनि गरिदिनु होला, अरूलाई पनि काम लाग्छ होइन। मेरो युट्युब च्यानलमा होइन, नमस्ते राइडर नेपाल छ, त्यसमा तपाईँले एक सब्सक्राइब गर्नुहोला। अर्को भिडियोहरू पनि आउँछ, तपाईँहरूलाई राम्रो लाग्ने, तपाईँलाई काम लाग्ने भिडियोहरू पनि आउँछ त्यसमा। त्यसैले तपाईँले घन्टीमा दाबिराख्यो भने, सब्सक्राइब गर्यो भने तपाईँलाई अर्को भिडियो पनि आउँछ। हस् त साथीहरू, सेफ राइड गर्नुहोला र एकदमै राम्रोसँग चलाउनु होला, काम गर्नुहोला। घाम छ, अलिकति लु लाग्ने सम्भावना छ, अलिकति सेफ भएर काम गर्नुहोला। Thank you, thank you very much. ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you.